नमस्ते, म धर्मभक्त प्रसाद सिंह। कृपया तपाईहरुले चाहिँ आफ्नो मोबाइलबाट यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भन्दाखेरि च्यानल सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकनमा गएर क्लिक गरिदिनुहोस्। र आज म तपाईहरु सामु एउटा इन्सुरेन्सको महत्त्वको बारेमा तपाईहरुसँग म चर्चा परिचर्चा गर्न गइरहेको छु। र खासमा भन्नुपर्दाखेरि इन्सुरेन्सको महत्त्व के छ त हाम्रो जीवनमा? अन्त मान्छेहरू भन्ने गर्छन् इन्सुरेन्समा हामीले पैसा इन्भेस्टमेन्ट गर्यो भने यो ग्रेजुअली बिस्तारै बढ्दै बढ्दै जाने गर्छन् हैन। र त्यो पैसा यदि हामी अर्को फाइनेन्सियल इन्स्टिट्युसन्समा अथवा अर्को ठाउँमा ब्याजमा पैसा लगानी गरेर हामीले चाहिँ टर्नओभर गर्न प्रयास गर्यो भने धेरै नै प्रतिफल हामी पाउन सक्छौँ। तर यदि कम्पेरिजन गर्यो भन्दाखेरि ब्याजमा लागेको पैसाको डुब्ने चान्स पनि अलिक बढी हुने गर्छ, रिस्की हुने गर्छ, कलेक्सन गर्न गाह्रो हुन्छ। र ब्याजमा पैसा लगानी गर्दाखेरि हाम्रो सर्टेन एमाउन्ट प्रत्येक मन्थली अथवा चाहिँ एउटा ड्युरेसन पुरा भइसकेपछि मात्र हामी प्राप्त गर्न सक्छौँ। तर इन्सुरेन्समा हाम्रो चाहिँ मानव आजै बिमा हामी गऱ्यौँ र लिगेसी यदि हाम्रो कम्प्लिट छ भन्दाखेरि त्यस्तो कन्डिसनमा त्यसको भोलिपल्ट नै अथवा अनहोनी किसिमको घटना घट्यो भने हाम्रो परिवार जुन हामीमाथि आश्रित हुने गर्छ उनीहरूले ठुलो एउटा राहत भेटाउने गर्छन्। र बिमा भन्नुपर्दाखेरि एउटा ठुलो एउटा बचतको रूपमा पनि हुने गर्छन् हैन। र बचत कस्तो किसिमको बचत हैन, त्यस्तो बचत जसले चाहिँ के गर्छ भने स्पेसली हाम्रो एक ठाउँमा आउने जुन प्रतिफल हुने गर्छ, बोनस हुने गर्छ हैन, ब्याजको ठाउँमा भन्नुपर्दाखेरि त्योसँग हामीले चाहिँ लोन एमाउन्टसँग कम्पेरिजन गऱ्यौँ भन्दाखेरि ब्याज नदिएर पनि हामीले यसले चाहिँ सर्टेन एमाउन्टको हामीलाई बोनस प्रदान गर्ने गर्छ, जुन बोनस हामीलाई हाम्रो बिमाको अवधि समाप्त भए पश्चात हामीलाई चाहिँ प्रदान गर्ने हो इन्सुरेन्स कम्पनीले। र आवश्यकता परेको खण्डमा हामीले लगभग 2-3 वर्षको अन्तरालमा अथवा 2-3 वर्षपछि हामीले यसबाट आफ्नो ऋण पनि झिक्न सकिन्छ हैन। र आफ्नो बिमा कम्पनीको नियम अनुसार भनेको जुन बिमा समितिले जुन निर्धारण गरेको छ र इन्डोमेन्ट प्लान अथवा होल लाइफ वाला प्लानमा हामीले चाहिँ के हुन्छ लगभग 2 वर्षपछि हामीले चाहिँ आफ्नो जम्मा भएको रकमको केही प्रतिशत हामीले त्यसबाट ऋण पनि झिक्न सक्छौँ, जुन हाम्रो आर्थिक क्रियाकलाप गर्न हामीलाई सहयोग प्रदान गर्ने गर्छ। त्यसको सँगसँगै यसमा बुझाउनु पर्ने ब्याजदर पनि हामीलाई निकै नै सस्तो पर्ने भएको कारणले गर्दाखेरि अरू फाइनेन्सियल इन्स्टिट्युटबाट हामीले चाहिँ पैसा जुन निस्काउने गर्छौँ त्यसमा समयमा ब्याज तिर्न सकेन भने एकदम गाह्रो हुने गर्छ र विभिन्न किसिमको डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ भने बिमाबाट ऋण तपाईँले गरेको बिमाबाट ऋण झिक्ने बेलामा चाहिँ त्यसबाट तपाईँले केही गर्नु पर्दैन। तपाईँले लिएको पोलिसी ओरिजिनल पोलिसी पेपर लिएर जानुहोस् सम्बन्धित बिमा कम्पनीमा जुनबाट तपाईँले बिमा गराउनु भएको छ, जुनसुकै ब्रान्चबाट पनि जाँदाखेरि हुन्छ। त्यसमा गएर तपाईँले चाहिँ त्यो डकुमेन्ट भर्नुहोस्, एउटा तमसो पेपर साइन गर्नुपर्ने हुन्छ, जुन बिमा कम्पनीको जुन नियम अनुसारको जुन डकुमेन्टहरू हुन्छ त्यो सिग्नेचर गर्नुपर्ने हुन्छ। र केही समय पश्चात नै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने त्यसबाट ऋण झिक्न पाउनुहुन्छ। मानौ तपाईँको 1 लाख रुपियाँ ऋण निस्किनेवाला छ भने बिमा कम्पनीबाट, त्यसबाट तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि 6 महिनामा अथवा चाहिँ 1 वर्षमा एकमुष्ट तपाईँले चाहिँ ऋण तिर्न सक्नुहुन्छ। मानौ 1 लाख रुपियाँ तपाईँ ब्याजमा निस्काउनु भयो भने प्रत्येक महिनामा ब्याज भर्नुपर्ने झन्झटबाट तपाईँ छुटकारा पाइहाल्नुहुन्छ। प्रत्येक 6 महिना पश्चात तपाईँले 5,000 जम्मा 5,000 ब्याज मात्र भर्नुपर्ने हुन्छ। र वर्षमा हेर्नु पर्दाखेरि जम्मा एक वर्षमा तपाईँले 10,000 ब्याज बुझाउनु पर्ने हुन्छ। त्यो पैसालाई अर्को ठाउँमा पनि आर्थिक कारोबार अथवा चाहिँ अर्को ठाउँमा पनि तपाईँ लगानी गर्न सक्नुहुन्छ। र अर्को पक्ष तपाईँको सबभन्दा ठुलो कुरो के भइहाल्यो भन्दाखेरि बिमाले सबभन्दा पहिले आर्थिक जोखिमबाट हामीलाई छुटकारा दिलाउने गर्छ। भविष्यमा आउन सक्ने किसिमको सङ्कटबाट हामीलाई आर्थिक जोखिमबाट हामीलाई न्यूनीकरण गर्न सक्छ। मानौ तपाईँ एकजना कमाउने मान्छे हुनुहुन्छ र तपाईँको कमाइबाट तपाईँको घर परिवार चल्ने गर्छ र तपाईँको घर परिवार मात्र बालबच्चाको पढाइ लेखाइ, आमा बुवाको स्याहार सुसार र जति पनि मेन्टेनेन्स हुने गर्छ तपाईँको घर परिवारको, त्यो सबै कुरो तपाईँको आर्थिक आम्दानीबाट हुने गर्छ। त्यसो कारणले गर्दाखेरि आर्थिक जोखिम न्यूनीकरण गर्ने एउटा सबभन्दा राम्रो प्लेटफर्म भनेको इन्सुरेन्स हो। त्यसो कारणले गर्दाखेरि हामीले अरू कुनै काम होस् नहोस्, एउटा सानो भए पनि आफ्नो आम्दानी अनुसारको चाहिँ के जुन हामीले बचत दैनिक रूपमा गर्न सक्छौँ अथवा मासिक रूपमा अथवा वार्षिक रूपमा जुन बचत गर्न सक्छौँ, त्यो बचतको रकम हामीले इन्सुरेन्सको थ्रुबाट हामीले चाहिँ त्यो लगानी गर्न सक्छौँ, इन्सुरेन्सको थ्रुबाट लगानी गर्न सक्छौँ। र त्यसको सँगसँगै हामीले चाहिँ के भने त्यसबाट पाउने विभिन्न किसिमको बेनिफिटहरू हामी पाउन सक्छौँ। मानौँ कुनै मान्छेले 10 लाखको पोलिसी लियो, आज 10 लाखको पोलिसी लिँदाखेरि त्यसको भोलिपल्ट त्यो मान्छे निधन भएको खण्डमा, दुर्घटनावश निधन भएको खण्डमा त्यसको परिवारले चाहिँ 20 लाखको बेनिफिट पाउने गर्छ। दुर्घटना बिमा को बेनिफिट अन्तर्गत 20 लाखको बिमा को रकम पाउने गर्छ। त्यसको सँगसँगै मान्नु जरुरी छैन कि मान्छे दुर्घटनावश मान्छे एक्सपायर नै हुने गर्छ। कुनै व्यक्ति दुर्घटना भएर अपाङ्गताको अवस्था पनि सिर्जना हुन सक्छ। त्यस्तो अवस्थामा पिडब्लुबीको व्यवस्था अनुसार बाँकी लाग्ने त्यसको प्रिमियमहरू, बाँकी प्रिमियमहरू सबै छुटकारा भेटाउने गर्छ, त्यो छुट भेटाउने गर्छ। जुन अब त्यस पश्चात भनेको प्रिमियमहरू बुझाउनु पर्दैन, एक रुपियाँ पनि भर्नु पर्दैन। सबै बाँकी प्रिमियमहरू इन्सुरेन्स कम्पनीले समायोजन गरेर इन्सुरेन्स कम्पनीले भर्नुपर्ने हुन्छ। र समय पुगे पश्चात जति तपाईँको बिमाको रकम छ र त्यसमा जोडिने जुन बोनस हुने गर्छ त्यो दुवै जोडेर एकमुष्ट बिमितलाई भुक्तानी हुने गर्छ। र त्यसको सँगसँगै यदि तपाईँले एमआइबी फेसिलिटी लिनुभएको छ, मन्थली इन्कम बेनिफिट फेसिलिटी, त्यो मन्थली इन्कम बेनिफिट फेसिलिटी प्रायः जसो सबै इन्सुरेन्स कम्पनीले त्यस्तो गरेको छैन, तर के के इन्सुरेन्स कम्पनीहरूले मन्थली इन्कम बेनिफिट पनि एट्याच गरेको हुन्छ त्यो राइडर अन्तर्गत, त्यो लिनु एकदम बेटर हुने गर्छ। त्यस अन्तर्गत तपाईँले यदि एमआइबी फेसिलिटी लिनुभएको छ भने बाँकीको प्रिमियम पनि डिस्काउन्ट हुने भयो ह्यान्डिक्याप्टको अवस्थामा। त्यसको सँगसँगै जुन बिमाको रकमको तपाईँले बिमा गराउनु भएको छ, मानौ 10 लाखको तपाईँले बिमा गराउनु भयो अथवा 20 लाखको बिमा नै गराउनु भयो भने 20 लाखलाई 120ले भाग गर्नुहोस् होइन, जति रकम आउने गर्छ, जस्तै 17,766 रुपियाँ 66 पैसा आउने गर्छ, त्यो रकम प्रत्येक महिना 10 वर्षसम्म बिमितलाई भुक्तानी गर्ने गरिन्छ। जसको कारणले गर्दाखेरि उसको आर्थिक अवस्थालाई झन् बढी बिग्रिन दिँदैन र त्यसको परिवारमा सपोर्ट भेटाउने गर्छ, त्यसलाई आफ्नो पालन पोषण गर्नको लागि पनि एउटा ठुलो आधार भेटाउने गर्छ त्यस्तो अपाङ्गता अवस्थामा। त्यसको कारणले गर्दाखेरि बिमा निकै जरुरी छ र तपाईँहरू पनि यदि पोलिसी लिनुभएको छैन भने आफ्नो पोलिसी आफै आजै गएर गराउनुहोस्, किन भन्दाखेरि जीवन धेरै अमूल्य छ र अमूल्य भएकै कारणले गर्दाखेरि जीवनलाई हामीले सुरक्षित गर्नुपर्ने आवश्यक देखिन्छ। जय इन्सुरेन्स, जय नेपाल। Thank you. र साथीहरूले एउटा विनम्र अनुरोध के छ भन्दाखेरि यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो कृपया यो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो कस्तो लाग्यो यसमा कमेन्ट पनि गरिदिनु होला। यदि राम्रो छ भन्दाखेरि आगामी दिनमा अझै पनि भिडियोहरू अपलोड गर्नेछु। त्यसो कारणले गर्दाखेरि तपाईँहरू अमूल्य सरसल्लाह र सुझावसहित भिडियो अपलोड गरिदिनु होला र नेक्स्ट भिडियोमा तपाईँहरूलाई कुनै एउटा बिमा योजनाको बारेमा राम्ररी कन्सल्ट गर्नेछु। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।